हेलो एभ्रिवान, डुवर्स ड्रामामा तपाईँलाई स्वागत छ। सिक्किमबाट भाइ आइरहेको छ अलरेडी। उसको बाबालाई यहाँ ट्रिटमेन्ट गर्नको लागि आएको हो। सो ट्रिटमेन्ट भइसकेको छ, अपरेसन पनि भइसक्यो र अङ्कल यहाँनिर बसिराख्नु भएको छ। सो म र भाइ आज जानेवाला छौँ मुभी हेर्नुको लागि, सुपरम्यान। सुपरम्यान मुभी मलाई हेर्नु मन परिरहेको थियो, डिसीको मुभी होइन। अब जो कमिकको फ्यान्सहरू हुनुहुन्छ, जो मार्बल डिसीको फ्यान्सहरू हुनुहुन्छ, उहाँलाई थाहा होला यसको क्रेज कति छ होइन। सो बचपनदेखिको हेरेर आएको मुभीको अब नयाँ नयाँ भर्जनमा अब आउँदैछ। सो म हेर्नको लागि त धेरै एक्साइटेड छु। सो अस्तिदेखिको हेर्छु भनिरहेको थिएँ। सो अब अनलाइनबाट टिकट काट्छु, त्यसको बादमा चाहिँ हामी जाने। मर्निङको सो छ 10 बजीको। एन्ड लुगा तर यति साह्रो मैला भइरहेको छ, एक हप्ताको सबै धुनु छ। सो सबै धुने हो मर्निङमा अहिले। सो अहिले मर्निङको 6 बज्दैछ, त्यो 6 बजी म अहिले सबै धुने हो। त्यसको बादमा चाहिँ जाने हो म र भाइ मुभी हेर्नुको लागि। अलिकति हल्का सेभिङहरू पनि गर्नु छ। सो नानीले थाहा पायो भने चाहिँ रिसाउँछ, किनकि नानीलाई पनि पुरा हेर्छु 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 भन्ने। मैले अस्ति भनेको थिएँ नि त नानीलाई, म जान्छु सुपरम्यान मुभी हेर्नुको लागि भनेर। अन्त उसलाई पनि सुपर हिरोको मुभिजहरू मनपर्छ। अन्त उसलाई पनि म पनि हेर्छु बाबा भनेर उसले अस्ति जिद गरिरहेको थियो मसित सिलगढी आउनुको लागि। सो सरी नानी, भिडियो देख्यो भने त रिसाउँछ होला, त नरिसाउ है, म र अङ्कल जाँदैछु ल। Okay, so guys, please keep watching. लु गाइस हेर्नुहोस्, यत्रो साह्रो लुगा धुनु छ हौ। हिजो धन्न आएर त लुगा चाहिँ धोएको थिएँ। उफ, बल्ल बल्ल धोइसकेँ गाइस। अब गाइस जुत्ताको धुने पालि हो। लु गाइस, एकदम दारी सारी छिलेर चाहिँ एकदम ह्यान्डसम भइहालेँ म। आज यस्तो गरम छ कि मतलब लाइक पसिना, मतलब यस्तै रुममा बस्दा पनि पसिनै पसिना हुँदैछ हो। नुहाइधुवाइ गरेर चाहिँ टक्क रेडी भइहाल्छु होइन। यस्तो गरम छ सिलगढीमा। सो अब हामी बाहिर निस्किने हो रेडी भएर, त्यहाँ कति गरम हुने होला सायद। सो हेरौँ अब कति कति बज्दैछ अहिले भन्दाखेरि चाहिँ 8:30 भयो। अब हामी निस्किन्छौँ रेडी भएर है। भाइले चाहिँ नास्ता गर्दैछ, म चाहिँ नास्ता गर्दिनँ, म एकैचोटि भरे खान्छु। अनलाइन टिकट काटेको त यहाँनिर निकै सिट खाली रहेछ, त्यत्रो साह्रो भिड नहुने रहेछ गाइस। निकै सिट खाली छ, दुईवटा सिट म ट्याक्क काटिहाल्छु ल, यता 5 र 6 माथिपट्टिको। लु म चाहिँ रेडी भएँ गाइस, अब चाहिँ निस्केको हामी। पसिना हेर्नुहोस् त। यो चाहिँ हाम्रो भाइ हिरो। यस्तो गरम छ नि भगवान्, पसिना हेर आफै निस्किँदैछ रे। सो चम्पासरी हामी आइपुग्यौँ। कति बज्दैछ अहिले? 9:30 हुनु आँटिसक्यो। टाइममा पुग्छौँ कि पुग्दैनौँ हामी? पुरा जाम पनि छ, यस्तो जाम छ नि। लु गाइस हामी पुग्यौँ।
चेन्ज छैन त 100 रुपियाँ।
दिएन त अन्त दिदी, भइहाल्छ नि। सो गाइस फाइनली हामी पुग्यौँ। ए भर्खर सपाटा पो गर्दैछ त भाइ। ओ दुई भाइ हामी पुग्यौँ गाइस। कोही छैन, सफाइहरू चल्दैछ, सफाइ अभियान चल्दैछ। हाम्रो मर्निङ सो अब के गर्नु, जानै पर्यो। छिटै पुगेछ तर जाम थिएन। आम्मामा, यस्तो खाली। बल्ल शान्ति लाग्यो नि भाइ, भित्र पसेर चिसो चिसो लाग्यो, नत्र त भगवान् यस्तो गरम। लिफ्टबाट जाउँ ल, यसमा त चौथी मन्जिला, चौथी मन्जिल हो, फोर्थ फ्लोर हो। हामी आयौँ चौथी मन्जिल। कसको तेरो? नाम है कोई, बदनाम है कोई। यस्तो सुनसान छ हौ। टाइम भएको छैन, त्यही भएर हामी एकछिन बसिरहेछौँ गाइस। 3 नम्बर स्क्रिन हाम्रो। अनि आज हाम्रो मुभी चाहिँ एक्चुअली 3Dमा छ, 3Dमा हेर्ने हो, चस्मा लगाएर एकदम छेउछेउमा उडेको देख्ने हो। सो गाइज, बाहिर यसो बोलौँ भन्दाखेरि म्युजिक भइरहेको थियो, अब कपिराइट आउँछ भनेर चाहिँ वासरुम आएको बेलामा चाहिँ गर्दैछु होइन। एन्ड मुभी चाहिँ एक्चुअली 3Dमा हो। एन्ड 3Dमा अब तपाईँलाई थाहै होला, सुपर पावरको वाला मुभी हो। अब कस्तो उडेको कस्तो देख्छ होला, अब आँखाको छेउछाउमा उडेको देख्छ होला होइन। सो त्यसको अनुभव पनि लिनु छ। 3D अनि हिन्दीमा छ मुभी, सुपरम्यान मुभी। सो राम्रै हुने होला एक्सपिरियन्स जस्तो लाग्दैछ मलाई। 3D चस्मा, अब यो चस्मा लगाएर हेर्ने हो गाइज हामी।
यत्रो मुभी लागेको रहेछ, हेर्नुहोस्। अपकमिङ मुभी चाहिँ छ।
जुनै पनि लिँदा हुन्छ, एउटा सबै सेम साइजको। त्यो त एउटै त लिने, यो वाला
राम्रो छ, राम्रो छ। तपाईँलाई डिस्टर्ब भयो भने बादमा चेन्ज गर्नु
हुन्छ नि। ल यो वाला लिउँ न।
डिस्टर्ब लाग्यो भने चेन्ज गर्नु।
ओके ओके, लु भाइ आइज। 5 र 6 छ हाम्रो, यतै थियो होला। ल यहाँ कुनामा हामी बस्नेछौँ गाइस। अहिले मान्छे छैन, एकदम खाली खाली छ। यो कति दोस्रो विक कि तेस्रो विकको छ हो यो।
खाली छ।
ह्यान्डसमै देख्छ नि हो।
ओभर।
खतरा। नानीलाई 3Dमा देखाऊँ भनेर सोच्दै थिएँ, अब के भन्ने, स्कुल खोलिहाल्यो। यो त चेप्टो छ त भाइ।
अब बाउले हेर्नुहुन्छ नि त।
भगवान्, धुल्दा धुल्दा देख्छु त।
आम्बो, खतरा देख्यो त अन्त।
खतरा देख्यो।
खतरा खतरा।
लु सुरु हुन आँट्यो गाइस। म चाहिँ यस्तो कराउँछु चिच्याउँछु भनेर सोचेको थिएँ कि घन्टा कोही रहेनछ यहाँनिर, खाली खाली छ।
घन्टा अरे।
तर पनि हेरौँ, राम्रो सिन छ भने यस्तो चिच्याउँछु नि।
This is stupid. But even stupid.
Guys सुपरम्यानलाई त यस्तो धुलाइ दिँदैछ नि, भगवान्, यस्तो धुलाइ खाँदैछ सुपरम्यानहरू, सबैको सुपरम्यानहरू धुलाइ खाएको खाइछ।
ए विलेन, ध्यान इधर दे।
इन्टरभल भयो गाइस। पपकर्न लिनु गएको थिएँ कि, तर यस्तो याद आयो आज वेडनेसडे हो, वेडनेसडे अफर हुन्छ। मेरो सालीले मलाई भनेको थियो केएफसीमा एकपल्ट हामी अस्ति लास्ट टाइम आउँदाखेरि। सो आज चाहिँ त्यो वेडनेसडे अफरको केएफसी चाहिँ खानु जानुपर्छ होला। क्वान्टिटी चाहिँ बेसी छ, 676, 399 प्लस तेरो 198 होइन भगवान् पेप्सीको। एकछिन वेट गर्नुपर्ने, भोक त खतरा लाग्दैछ। मैले त नास्ता पनि गरेको छु, तैँले त गरेको छैन। अब जाने खाएर सिधा घर। हट विङ्स छ 6 पिसेस, यसमा विङ्सको सानो सानो पिसेसहरू हुन्छ। अनि त्यसपछि चाहिँ 2 पिसेस चाहिँ ब्रेस्ट हुन्छ होइन। त्यसको अन्त पेरी पेरी 3 pieces, peri peri 4 pieces, total 7 pieces चाहिँ बोनलेस हुन्छ पेरी पेरी। त्यसको बादमा चाहिँ त्यही फ्रेन्च फ्राइज हुन्छ, अनि त्यसको बादमा पेप्सी।
पेप्सी छ, कोक छ, मजाले।
यो फ्रेन्च फ्राइज पनि आयो गाइस।
अब अझै पेरी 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 आउनु बाँचेको छ। यहाँ हिरोले कस्तो खाँदैछ। गाइज, मुभी चाहिँ एकदमै राम्रो लाग्यो कि मलाई, तर हिरो चाहिँ कतै न कतै मलाई के हो टेढे टेढे लाग्यो, आँखा टेढे टेढे लाग्यो। अनि सुपरम्यान चाहिँ होइन कि सुपर बोय जस्तो लाग्यो मलाई, केटा केटा टाइपको लाग्यो। त्यो पहिले म्यान अफ स्टिलको केटै बरु अलिक मर्दाना मर्दाना टाइपको लागेको थियो, त्यसलाई हेर्दा त एकदम बोय बोय टाइपको लागेको। अनि मुभीको कहानी चाहिँ त्यस्तो खासै लागेन।
पेरी पेरी र यो राइस चाहिँ एकछिन टाइम।
अनि भिलेनको पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ अब भिलेन खोइ के हो के नमिलेको नमिलेको जस्तो लाग्यो क्या। अनि तर ठिकै लाग्यो मलाई मुभी चाहिँ, फाइटिङ सिन्सहरू एकदम राम्रो थियो। अनि सुपरम्यान माने सुपर हिरोजको मुभिजहरू अलिक डार्क डार्क टाइपको थिममा हेर्ने बानी भइसकेको थियो, यो चाहिँ अलिक उज्यालो टाइपको थियो, मन पऱ्यो। अन्त फाइटिङ सिनहरू एकदम राम्रो लाग्यो होइन। अल्ट्राम्यान पनि राम्रो लाग्यो मलाई। अनि अरू सबै ठिकै थियो। अझै त्यो केटी थियो नि, त्यसको नाम के पो हो, जुन चाहिँ उड्छ क्या,
नाम त मैले बिर्सेँ बिर्सेँ त।
इगलको जसमा थियो जुन चाहिँ, त्यो चाहिँ हाँस उठ्दो लागेको नि मलाई हो। त्यसको बेसी रोलै थिएन त्यसको, ग्रिन ल्यान्टर्नको पनि रोलै बेसी थिएन होइन।
दुई तिन जग्गामा
फाइटिङ सिन्सहरू त्यो लास्टमा जुन चाहिँ बचाउनु जान्छ त्यसमा अझै मजाको फाइटिङ सिन्सहरू एड गर्नु सकिन्थ्यो, त्यो थिएन क्या। अनि एक दुईवटा चिजहरू चाहिँ अलिक ठिक लागेन, अरू सबै ठिकै लाग्यो। अन्त सुपरम्यानलाई चाहिँ धेरै विक टाइपको देखाएँ सुपरम्यान, त्यही भएर चाहिँ मलाई सुपर बोय सुपर बोय खालको फिल भयो क्या, सुपरम्यान जस्तो लागेन क्या, अलिक माने खत्रै पावर भएर चाहिँ खतरा लडेको टाइपको खालको चाहिँ देखाएन क्या।
ओभरै देखाएन।
भिलेनहरूलाई चाहिँ अलिक स्ट्रङ स्ट्रङ देखायो। पेरी पेरी लिनु गएको भाइ, 7 पिसेस पेरी पेरी रेडी भएको थिएन नि त, सोध्नु गएको छ भयो कि भएन भनेर। लु भाइले लिएर आयो है, ए 7 पिस बोनलेस कहाँ छोड्नु है।
हो नि।
गरम गरम मैले खाएको हड्डी, भाइले खाएको हड्डी एउटा मात्रै छ, सब हड्डी खाएछ अरे। मासुको साथमा हड्डी पनि खाएछ। यो पनि सक्यो भाइ, सक् सक् नलाजिकन, यो त बोनलेस हो होइन। यो चाहिँ मलाई अचम्म लाग्यो क्या, मैले यत्रो हड्डी निकालेँ खाएर विङ्सहरूको, यहाँ अब एउटा मात्रै छ यहाँ विङ्स, तैँले चाहिँ डल्लै हड्डी सुद्धै खाइदिस्। लु गाइज, हामीले चाहिँ यत्रो खाइसक्यौँ है सबै। आज चाहिँ हेल्थको देउतालाई माफी मागिकन मैले उडाइदिएँ आजको पेप्सी उडाइदिएँ, खाइदिएको आज। हेल्थको देउतालाई चाहिँ माफ मागिकन खाइदिएको मैले। यसो हेरेको टी सर्ट्सहरू मनपर्छ कि कतै भन्नु, मन पऱ्यो भने चाहिँ किनिदिने टी सर्ट भनेको।
लुगा नाप्नु जानुहुँदैछ। सायद
तर बेसी ठुलो भएन भाइ,
ठिकै छ हौ, राम्रै देख्दैछ त अन्त।
ठिकै छ, ठिकै छ। तर ब्ल्याकमा राम्रो देख्यो,
ब्ल्याक पनि देखेन यहाँबाट त, डार्क ब्लू देख्दैछ।
मल्टिटास्किङ। सेतोवाला कति थियो?
बस ह्यान्डसम।
कम्पनीवालाले फेरि भाइलाई त्यो एप्लिकेसन डाउनलोड गर्नु लगाइहाल्यो फेरि हो। नानीको लागि लङ स्कर्ट हेर्दा फेरि ठ्याक्क मैले भेटाइहालेँ एउटा, फेरि लास्ट पिस रहेछ फेरि हो, 30 कम्मरको। खतरा गरम लाग्यो भगवान्। सपिङ भयो, नानीको लागि स्कर्ट पनि लिएँ ब्ल्याकवाला, अनि मेरो लागि त्यही एउटा ब्ल्याक टी सर्ट लिएँ।
अब हामी सिधा घर जाने, मार्केट जाने भनेको थियो, एउटा काम थियो। लु गाइज, अब हामी निस्केको, अब घरतिर लागेको। ए ले ले, जिरो सुगरवाला कोक। त्यहाँ यो भिज्छ नि फेरि त्यहाँ। यहाँ हालिस् त रे माछा, यहाँ हालिस्, भिज्छ नि फेरि। बस। भाइ, रोक दीजिए यहाँ पे। लु गाइस, हामी चाहिँ यहाँ खोलातिर घुम्नु लागि आएको छौँ है। यस्तो गरम भइरहेछ नि, त्यही भएर चाहिँ हामी गुल्मा स्टेसनको छेउको जुन चाहिँ खोला छ त्यहाँ आएको छौँ। तपाईँहरूलाई म अँध्यारो भइसकेको छ कि तपाईँलाई म देखाउँदैछु ल भ्यू कस्तो छ यहाँको। खोला हेर्नुहोस् त कति निलो छ है, कस्तो सफा छ। पहिला तपाईँ भ्युज हेर्नुहोस्, यहाँ मान्छेहरू हेर्नुहोस् न, आम्मामामा यति साह्रो आएको छ नि। उता त अझै छ, मसिनो मसिनो देख्दैछ। यहाँ फेरि बुढिया बुढियाहरू पनि छ भगवान्, यो बग्नु लागि हेर न। अँध्यारो भइसकेको छ। दिउँसो त पुरा गरम थियो, त्यही भएर चाहिँ अँध्यारोमा चाहिँ हामी आएको अरे। म पनि खोला चाहिँ क्या स्पिड छ हेर्नुहोस्, साउन्ड हेर्नुहोस् त। खोला चाहिँ वाउ, क्या चिसो छ है पानी। चिसो छ यार। क्या स्पिड छ पानी, पौडी खेल्न आउँदैन आफूलाई हो। दिउँसो नुहाउनु आउँदा हुन्थ्यो नि यहाँ, पौडी खेल्न आउँदैन आफूलाई। क्या चिसो पानी छ यहाँ भगवान्। यिनीहरू बौलाएको हो होइन, यहाँ बौलाएको हेर न, यहाँ फ्यामिली आएको छ भगवान्, बुढाबुढी बौलाएर केही छैन, बक्की बङ लडेर हो, आफै जानी जानी लडेर खेलेर केही छैन। गहिरो नाप्नु लागि यहाँ जाँदैछ हाम्रो भाइ। गाइज, अब अँध्यारो पनि भयो, अब हामीलाई चाहिँ घर पनि जानुपर्ने हुन्छ, लेट पनि भइसक्यो। So see you in the next vlog, bye bye.